नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आमा माहान भन्ने हाम्रो समाजले बुवा माहान भन्न कहिल्यै सिकेन। यतिखेर सामाजिक सञ्जाल फेसबुक तथा युट्युबहरूमा एक फोटो तथा भिडियो निकै नै भाइरल भइरहेको छ, जहाँ एक बुवाले आफ्नो सन्तान छोरालाई आफ्नो काँधमा पिठ्युमा बोकी आफूले ठेलावाला रक्सा चलाई मजदुर गरी काम गर्दै आइरहेका थिए। बच्चा हुर्काउन आमाहरूले मात्र जिम्मेवारी लिनुपर्ने भन्ने छैन, बाबाको पनि उति नै जिम्मेवारी हुनुपर्छ र जस्तो सुकै आइ परेपछि आमा भन्दा बाबा पनि के कम, कुनै परी आए आमाको जति एउटा बाबाले पनि गर्न सक्छ भन्ने यो एउटा जयन्त उदाहरण हो। छोरा मान्छेलाई सन्तानको माया हुँदैन भन्नेलाई यो च्यालेन्ज। कति पीडित हुन्छन् छोरा मान्छे, तर थोरैले मात्रै बुझेको हुन्छ। एउटा बाबाको सङ्घर्ष भनेको सिङ्गो घर परिवारको लागि हो। आफ्नो सन्तान परिवारलाई स्थापित गर्ने भन्नेमा विशेष ध्यान हुन्छ। घरको मुख्य अभिभावकको जिम्मेवारी सपना कल्पना भनेकै श्रीमतीको खुसी अनि छोरा छोरीको पालन पोषण, शिक्षा दीक्षा अनि भविष्यप्रतिको चिन्तन हो। त्यसैले त समाजमा यो पनि एउटा उदाहरणीय विषय हो। जीवनमा मानिसले कति त्याग र सङ्घर्ष गर्नुपर्छ भन्ने कुरालाई पुष्टि आज यो भिडियोले देखायो। धेरै धेरै सलाम एवं हार्दिक नमन यी सङ्घर्षरत बाबुलाई। यो महान पुरुषले सिकाउन सक्छन् कि दुःख के हो। हुन त अरू पनि दुःखमा परेको छ न, तर श्रम श्रीमती नहुँदा आफ्नो जीवन कसरी जिउने अनि सङ्घर्ष कसरी गर्ने, सलाम गर्छु यी महान पुरुषलाई। बाबुको पनि माया हुँदो रहेछ भन्ने सन्देश दिएको भिडियो हो। कर्तव्य र माया एकैचोटि भेटियो यहाँ। बच्चा छोडेर जाने आमा अनि त्यही बच्चा सम्हालेर मेहनत गर्ने बाबालाई कति फरक छ। म नहुँदा मेरो बच्चाको बिहाल बनाउँछौ भन्ने आमालाई होइन, म नहुँदा पनि उतिकै माया र ममता पाउने रहेछ भन्ने शिक्षा दिएको छ। अपवाद हुन्छ, एक जनाले बिराउने शाखा पिराउने, तर सधैँ दोष छोरा मान्छेलाई मात्र पनि दिनु हुँदैन। छोरी मान्छेको इच्छा र चाहनालाई पुरा गर्दा गर्दै आफ्नो खुसी बिर्सिएका पुरुषहरूको कदर नै नहुँदा पनि बिचल्ली नभई यस्ता परिस्थितिको सामना गरिरहेका हुन्छन् हाम्रा दाजुभाइ। गल्ती दुवैजनाबाट हुन्छ, तर समझदारी आवश्यकता छ, जसले जीवन सुन्दर बनाउन मद्दत गर्छ। एकलौटी फैसलाले एउटा हिरो त अर्को जिरो हुन्छ। दर्शकवृन्दहरू, यस भिडियो एकदमै मर्माहित बनाएको छ। एक बुवाले पनि आफ्नो सन्तानलाई एउटा आमाको जति माया दिन सक्छ भनेर ज्वलन्त उदाहरण दिएका छन् यस भिडियोबाट। तपाईहरूले के लाग्छ दर्शकवृन्दहरू, यो कस्तो विडम्बना, आखिर यस्तो किन भइरहेको छ त? यी सङ्घर्षक युवा सुख दुःख भन्न त संसारको रीत नै हो, सबैले आफ्नो दुःख सुख गरेकै होला, तर यति निश्चल मन अनि हरेक दुःखलाई आत्मसात गर्दै हाँस्न सक्ने व्यक्ति कमै हुन्छन्। यी महान पुरुषप्रति हार्दिक नमन गर्न चाहन्छु। तपाईले एउटा असल बाबाको परिभाषा दिनुभएको छ। भगवान सधैँ तपाईको दाहिने रहुन्। बुवा सबैको यस्तै मिलोस्। अब बाबुको पढ्ने बेला हुन लाग्यो। अब काम गर्नु कि बच्चालाई अबको समस्यालाई मध्यनजर राख्नु जरुरी देखिन्छ। यो महान पुरुषले सिकाउन सक्छन् कि दुःख के हो। एउटा बाबाको सङ्घर्ष भनेको सिङ्गो घर परिवारको लागि हो। मैले भने नि यो सबै महिला त एउटै हुँदैनन्, तर यो बाबु र बाबालाई देख्दा धेरै रोए म। तर यो आइमाईहरूले किन यस्तो गर्छन्, म दुःख पाएको भएर होला। यस्तो देख्दा धेरै मन रुन आउँछ।
मेरो भनेर पनि धेरैले यस विषयलाई धेरैले आफआफ्नैको प्रतिक्रिया दिएका छन्। यस विषयलाई लिएर धेरैले आफआफ्नैको कमेन्ट, आफआफ्नैको प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी प्रतिक्रिया मध्ये कृष्ण सञ्जितले आफ्नो प्रतिक्रिया दिनुभएको छ। बुवाको कर्तव्य पुरा गर्न धेरै मेहनत गर्नुहुने बुवालाई सलाम, जीवनभरि कहिल्यै हरेस नखानुहोला, रातपछि दिन अवश्य आउनेछ भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। बधाई छ अर्जुन दादा, तपाईको यो दुःख र पीडामा पनि यो बच्चाको मायामा सङ्घर्ष गरेर अघि बढ्न हामी साथ दिनेछौँ भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। र त्यस्तै गरी धेरैले के भन्नुभएको छ भने महान बुवा यस्तै हो, बिचरा यो बाबुले त बाबाको माया पायो तर बाबु आमाको माया नपाएको छन्। यहाँ यो बाबुलाई देखेर मलाई मेरो मन साह्रै मन दुख्यो। यो बाबु जत्रै नानीलाई बुवा आमाको मात्र माया दिएर आज ठुली भइसक्यो। गुड बाबा, आमा भन्ने शब्द कति प्यारो हुन्छ, तर सबै आमा आमा हुँदैनन् भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। छोडेर जानेको पछि नलागम साथी, एउटा राम्रो काम गर्ने महिला खोजेर विवाह गरी बाबुको भविष्य बनाउनु नै एउटा बाबुको कर्तव्य हुन आउँछ भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। के दर्शक वृन्दहरू, ती सानो बाबुकै मायाको लागि भए पनि, एउटा स्याहार सुसारकै लागि भए पनि के उहाँले बिहे गर्नु उचित होला त? कि पहिलेकै श्रीमती जुन बाबुको आमालाई नै फेरि ल्याएर मिलेर बस्नु ठिक होला त? तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। सबैको साथ सहयोग मिलोस् र सङ्घर्ष गर्नु, बाबुलाई राम्रो ख्याल गर्नु भाइ, ईश्वरले साथ मिल्छ भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। बाबुको पनि माया हुँदो रहेछ भन्ने सन्देश यस भिडियोले दिएको छ भनेर पनि धेरैले आफ्नो प्रतिक्रिया दिनुभएको छ। स्वार्थी संसार, ती कति निर्दयी आमा, हृदय विदारक मन छोई, कुनै चलचित्र फिल्मी शैली कथा जस्तै लाग्यो। किन हाम्रो समाज पुरुष पीडित समाज बन्दैछ? बिचरा यी दुधे नाबालकको आमाको भूमिका निभाउँदै गरेका यी अभागी जिन्दगीले ठगेका यी बाबुलाई मेरो सल्युट छ। जीवन सङ्घर्ष हो, हार नखानुहोला भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। कोही बाउ हुन्छन् त पाल्ने, कोही आमा हुन्छन् भाइ है मेरो पनि बाबु भनेर पनि धेरैले आफ्नो प्रतिक्रिया दिनुभएको छ। यति धेरै भिडियो हेरे तर यो भिडियोले चाहिँ अलगै छ। एउटा सानो बच्चा च्यापेर काम गर्दै हुनुहुन्छ, मनै छोयो भाइ, जय हो नेपाल भनेर पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। र धेरैले आफआफ्नैको प्रतिक्रियाहरूमध्ये बाबुको भविष्यको लागि धेरैले सहयोग गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ।